हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब र लाइक गरिदिनु होला। यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। आजको जानकारीमूलक भिडियो चाहिँ the international woman championship चाहिँ भोलिदेखि सुरु हुँदैछ, त्यसको बारेमा जानकारी रहेको छ। र इन्टरनेसनल वुमन च्याम्पियनसिपमा कुन कुन खेल हुँदैछ र कहिले हुँदैछ र टिकट कसरी लिने र युट्युब हामीले लाइभ कसरी हेर्ने जस्ता कुराहरूको जानकारी चाहिँ यस भिडियोमा म दिनेछु। र the international woman championship चाहिँ नेपालमा हुन लागेको हो र यसमा नेपाल, लेबनान, काजाकस्तान एन्ड म्यानमार चाहिँ देशहरूको सहभागी हुँदैछ। यो चाहिँ फेब्रुअरी 17देखि, भोलिदेखि चाहिँ हुन लागेको हो। र यो इन्टरनेसनल वुमन च्याम्पियनसिप फेब्रुअरी 17देखि 26 गतेसम्म दशरथ रङ्गशालामा हुनेछ। र यसमा फेब्रुअरी 17मा चाहिँ म्यानमार र लेबनानको गेम हुनेछ। यो चाहिँ थोरै टाइम चाहिँ चेन्ज भएको छ। इम्पोर्टेन्ट नोटिस भनेर "International Women Championship have been revise at 2 PM and 6 PM" भनेर चाहिँ पहिला यो नोटिस निकालेको थियो अल नेपाल फुटबल एसोसिएसनले, एन्फाले। अनि त्यसपछि पछाडि इम्पोर्टेन्ट नोटिस भनेर अर्को नोटिस निकालेको छ। सो अनुसार चाहिँ तपाईँहरूलाई म जानकारी दिन लागिरहेको छु। यो चाहिँ हामीले लाइभ चाहिँ कान्तिपुर म्याक्स एचडीमा चाहिँ हेर्न सक्छौँ युट्युबमा हामीले। र टिकट भने हामीले खल्ती एपबाट चाहिँ टिकट काट्न सक्छौँ। र यो स्टार्ट भनेको फेब्रुअरी 17बाट हुन्छ र 26 गतेसम्म चाहिँ दशरथ रङ्गशालामा हुन लागेको गेम हो। र पहिलो गेम चाहिँ म्यानमार र लेबनानको हुनेछ। फेब्रुअरी 17मा 2 बजेदेखि चाहिँ यो गेम हुनेछ। यसै गरी अर्को भनेको नेपाल र काजाकस्तानको गेम 6 बजे, 6 पिएममा चाहिँ हुनेछ। यसै गरी फेब्रुअरी 20मा, 20मा चाहिँ काजाकस्तान र म्यानमारको गेम हुनेछ 2 बजे। यसै गरी लेबनान र नेपालको गेम भने 6 बजे हुनेछ। यसै गरी फेब्रुअरी 23मा काजाकस्तान र लेबनानको गेम 2 बजे हुनेछ। यसै गरी नेपाल र म्यानमारको गेम भने 6 बजे हुनेछ। र फेब्रुअरी फाइनल गेम भने फेब्रुअरी 26मा हुनेछ। League winner VS league runner अफको चाहिँ 6 पिएममा चाहिँ फाइनल हुनेछ। यो पिएममा चाहिँ फाइनल हुनेछ। र यो चाहिँ फेब्रुअरी 17देखि 26सम्म हुन लागेको गेम हो। र टेलिभिजनको ब्रोडकास्टिङ, मार्केटिङ, टिकटिङ र डिजिटल राइट एन्फाले ब्रान्ड डिजिटल लोजिक प्राइभेट लिमिटेडलाई चाहिँ प्रदान गरेको छ। र यसमा टिकटको दर हेर्नुपर्दा साधारण पारापिटतर्फ रु 500 रुपियाँ रहेको छ भने भिआइपी पारापिटतर्फ चाहिँ रु 1000 चाहिँ टिकटको मूल्य तोकिएको छ। र यो खल्तीबाट चाहिँ हामीले टिकट काट्न सक्छौँ र टिकट काटेर हामीले चाहिँ सो गेमको हेर्न सक्छौँ। र टिकट काट्दा फेरि खल्तीले 150 रुपियाँ क्यासब्याक भनेर चाहिँ राखेको छ। तपाईँले खल्ती एप खोल्नुभयो भने त्यहाँ चाहिँ सुरुमा नै पपअप हुनेछ यो। र यो सेलिब्रेटिङ पार्टनरमा चाहिँ केएफसी रहेको छ। यो भाइनेट इन्टरनेसनल वुमन च्याम्पियनसिपको सेलिब्रेटिङ पार्टनर चाहिँ केएफसी रहेको छ। यसै गरी कन्भिनियन्स पार्टनर भनेको चाहिँ बिग मार्ट रहेको छ। यसै गरी अर्को भनेको तपाईँहरूको भाइनेट इन्टरनेसनल वुमन च्याम्पियनसिपको पेमेन्ट पार्टनर भनेको चाहिँ नेपाल पे रहेको छ भने यसै गरी स्ट्यान्ड पार्टनर भनेको चाहिँ युपिभिसी रहेको छ स्ट्यान्ड पार्टनरमा। यसै गरी एजुकेसन पार्टनरमा प्रेसिडेन्टियल ग्रेजुएट स्कुल रहेको छ। र यसै गरी सेलिब्रेटिङ क्यालेन्डर पार्टनरमा चाहिँ नेपाली पात्रो रहेको छ सेलिब्रेट के अरे क्यालेन्डर पार्टनरमा चाहिँ। यसै गरी स्मार्टफोन पार्टनरमा चाहिँ टेक्नो चाहिँ स्मार्टफोन पार्टनर रहेको छ। र टाइटल स्पोन्सर भनेको चाहिँ भाइनेटले चाहिँ यो इन्टरनेसनल वुमन च्याम्पियनसिपको चाहिँ स्पोन्सर गरेको छ। टाइटल स्पोन्सर चाहिँ भाइनेट रहेको छ। र अफिसियल ब्रोडकास्ट पार्टनर भनेको तपाईँहरू कान्तिपुर म्याक्स एचडी, यो चाहिँ युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यसै गरी कान्तिपुर म्याक्स एचडीमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ खेलको लाइभ। र खेलको लागि विदेशमा रहेका खेलाडीहरू पनि आइसक्नु भएको छ। रेखा पौडेल, यसै गरी एन्जेला तुम्बा हाम्फेसुपा पनि यो खेलको लागि विदेशबाट नेपालमा आइसक्नु भएको छ। र अब फिफा ऱ्याङ्किङको कुरा गर्नुपर्दा काजाकिस्तान भनेको 128मा रहेको छ, लेबनान भनेको 134मा रहेको छ र नेपाल भनेको 103मा रहेको छ फिफा ऱ्याङ्किङको कुरा गर्नुपर्दा। यसै गरी म्यानमारमा चाहिँ 55औँ स्थानमा रहेको छ। र यो चाहिँ हाम्रो चेलीहरूको ट्रेनिङ भइरहेको छ। र अब भोलिबाट सुरु हुन्छ यो गेम। र हामीले खल्तीबाट टिकट काटेर रङ्गशालामै, दशरथ रङ्गशालामै गएर चाहिँ खेल हेरौँ र खेलमा रमाउँ र नेपाली चेलीहरूलाई जितको लागि चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु। र सबैजनाले नेपाली फुटबललाई चाहिँ, नेपाली वुमन फुटबललाई चाहिँ सपोर्ट गरौँ भन्न चाहन्छु। र आजको जानकारीमूलक भिडियोहरू यति नै थियो। यो सम्पूर्ण यो पिक्चर एन्ड इन्फर्मेसनको सोर्स भनेको चाहिँ अल नेपाल फुटबल एसोसिएसन एन्फाबाट लिएको हो र यो पिक्चरको सोर्स पनि त्यहीँ रहेको छ। तपाईँहरूले अल नेपाल फुटबल एसोसिएसनको फेसबुक पेजमा यी जानकारीहरू पाउनुहुनेछ। धन्यवाद।